नमस्ते, हाम्रो युट्युब च्यानल एभरेस्ट वाल टिभी हेर्नुहुने तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। सारा दुनियाँ यति बेला कोरोना भाइरसको महामारी विरुद्धको लडाईँमा छ। विश्वभर कोरोना भाइरसले मच्चाएको महामारीको पछिल्लो अपडेटसहित आजको यो अर्को एउटा नयाँ भिडियो सामग्री तयार पार्दैछौँ। यो भिडियो तयार पार्दासम्म नेपाल बाहिर विदेशमा रहेका 706 जना भन्दा धेरै नेपालीमा कोरोना संक्रमण देखिएको भन्ने आधिकारिक पुष्टि भएको छ भने नेपालभित्रै 14 जनामा संक्रमण देखिएको पुष्टि भएको छ। कोरोनाका कारण हालसम्म 16 जना नेपालीको ज्यान गइसकेको छ। खासगरी अमेरिका, बेलायत लगायतका देशमा रहेका नेपालीहरूमा कोरोना संक्रमण हुनेको संख्या जानकारीमा आएको भन्दा निकै धेरै भएको बताइएको छ। आजको भिडियो यिनै विषयवस्तुमा केन्द्रित हुनेछ। लकडाउन अवधिभर घरमै बसेर कोरोना विरुद्धको यो लडाईँमा यहाँहरू सबैजना सहभागी भइरहनु भएको छ भन्ने अपेक्षा लिएका छौँ। खास गरी विश्वका विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सुरक्षित भएर बस्नुहोला। अहिलेको तथ्याङ्कलाई आधार मान्ने हो भने बेलायत र अमेरिकामा सबैभन्दा धेरै नेपाली कोरोनाबाट प्रभावित भएको देखिन्छ। जीवनभन्दा काम र पैसा ठुलो हुनै सक्दैन। काम छुट्ला, फेरि पाइँदैन, पैसा हुँदैन भनेर काममा जाने, हेलचेक्राइ गर्ने नगर्नुहोला। धेरैजनाले काल आए सुतेको सुतै भएर पनि मरिन्छ, के डराउने, मर्न लेख्या रहेछ भने जसरी पनि मरिन्छ, हिँडडुल गर्नै छोड्नु त भएन नि भनेर हेलचेक्राइ र विवेकहीनता पनि देखाउने गरेको पाइन्छ। सानो बारले गाईबस्तुलाई बाली खानबाट जोगाए झैँ दुई चार दिन साथीभाइ नभेट्दैमा, लखर लखर नडुल्दैमा कोरोनाको यो महामारीबाट बच्न सकिन्छ भने कृपया जो जहाँ हुनुहुन्छ सम्बन्धित देशको सम्बन्धित ठाउँको सरकारले जारी गरेको नियम मानेर बस्नुहोला, ताकि तपाईलाई मृत्युको डर नभए पनि तपाईका कारण अरूले ज्यान गुमाउने अवस्था नआओस्। यो कुरामा यहाँहरू सबैजना सचेत र सजग हुनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। आशा गरौँ कोरोनाको यो सन्तास चाँडै हट्नेछ र हाम्रो दिनचर्या पुरानै अवस्थामा फर्कनेछ। विषयवस्तु प्रवेश गर्नुभन्दा पहिले यदि तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस्तै जानकारीमूलक र सूचनामूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोला। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण नेपालभित्रै अहिलेसम्म मानवीय क्षति नभए पनि विभिन्न सिलसिलामा संसारका विभिन्न देशमा गएका नेपालीहरूले भने कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनु परेको छ। बेलायत, अमेरिका र युएईमा गरेर अहिलेसम्म 16 जना नेपालीको ज्यान गइसकेको आधिकारिक पुष्टि भएको छ। त्यसैगरी नेपालभित्रै संक्रमित हुनेको संख्या 14 पुगेको छ भने विदेशमा संक्रमित हुने नेपालीको संख्या 700 भन्दा बढी पुगेको छ। जानकारीमा नआएका संक्रमितको संख्या अझ धेरै हुने अनुमान गरिएको छ। कोरोनाका कारण अमेरिकामा हालसम्म 6 जना नेपालीले ज्यान गुमाइसकेका छन्। कोरोनाका कारण अमेरिका बस्दै आएका 5 थर घर भएका 50 वर्षीय अनिल सुब्बाको निधन भएको छ भने मुस्ताङ घर भएका 40 वर्षका सोनाम लामा र 48 वर्षीय थोकमे विष्ट, सोलुखुम्बु घर भएका निमा तेम्बा शेर्पा र काठमाडौँ घर भएका अजयमान छोचुको पनि कोरोनाका कारण मृत्यु भएको बताइएको छ। कोरोनाका कारण अमेरिकाकै न्युयोर्कमा अर्का एकजना नेपालीको ज्यान गएको बताइएको छ। परिवारको आग्रहमा उनको परिचय गोप्य राखिएको छ। अमेरिकामा थुप्रै नेपालीहरू कोरोनाबाट संक्रमित भएको अनुमान गरिएको छ। अमेरिका स्थित महावाणिज्य दूतावासमा हालसम्म 3 जनाले मात्रै कोरोना भएको जानकारी गराए पनि न्युयोर्क लगायतका सहरमा ठूलो संख्यामा नेपालीहरू संक्रमित भएको अमेरिकामा क्रियाशील सामाजिक अभियन्ताहरूले बताएका छन्। अमेरिका स्थित अस्पतालले कोरोना संक्रमितको विवरण नखुलाउने र संक्रमितका परिवारले पनि जानकारी नदिने भएकाले संक्रमितको आधिकारिक विवरण थाहा नभएको अमेरिका स्थित महावाणिज्य दूतावासले जनाएको छ। नेपालीहरूको बाक्लो बसोबास रहेको न्युयोर्कमा थुप्रै नेपाली संक्रमित भएको भन्ने जानकारी आए पनि यकिन विवरण भने नभएको अमेरिकामा रहेका नेपालीहरूले बताएका छन्। त्यसैगरी बेलायतमा कोरोनाका कारण मृत्यु हुने नेपालीको संख्या 9 पुगेको छ।
लन्डनमा कोरोनाका कारण भूतपूर्व गोर्खा सैनिक 66 वर्षीय लीलाबहादुर राईको निधन भएको छ। नेपालमा सङ्खुवासभाको खाँदबारी पुर्ख्यौली घर भएका राईको कोरोना संक्रमणपछि उपचारका क्रममा अस्पतालमा निधन भएको हो। त्यसैगरी चितवन घर भएका 40 वर्षीय प्रशान्त अर्यालको पनि कोरोनाकै कारण लन्डनमा निधन भएको छ। त्यसैगरी लन्डनको नर्थविक पार्क अस्पतालमा 59 वर्षीय भूतपूर्व गोर्खा सैनिक चेतप्रसाद गुरुङको पनि निधन भएको छ। नेपालमा पर्वत जिल्लाको पैयुँ घर भएका गुरुङ मधुमेहका रोगी भएको खुल्न आएको छ। यसैगरी बेलायतको नटिङहममा बस्दै आएका अर्का भूतपूर्व गोर्खा सैनिक 58 वर्षीय शिव श्रेष्ठको पनि कोरोना लागेपछि स्थानीय अस्पतालमा उपचारकै क्रममा ज्यान गएको छ। केही दिनदेखि घरमै आइसोलेसनमा बस्दै आएका श्रेष्ठलाई श्वास प्रश्वासमा गाह्रो भएपछि अस्पताल लगिए पनि उनको उपचारका क्रममा मृत्यु भएको थियो। त्यसैगरी नातिको बिहेका लागि बेलायत गएका एकजना नेपालीको पनि कोरोना भाइरसको संक्रमणका कारण निधन भएको छ। गत फेब्रुअरी महिनाको 26 तारिखमा लन्डन पुगेका बागलुङ जिल्लाको बागलुङ नगरपालिका 12 अमलाचौरका 75 वर्षीय कर्णबहादुर छेत्रीको बुधबार लन्डनको नर्थविक पार्क अस्पतालमा निधन भएको हो। कोरोना भाइरसको संक्रमणबाट बेलायतमा अर्का भूतपूर्व गोर्खा सैनिक यामबहादुर मल्लको पनि निधन भएको छ। स्याङ्जाको वालिङ घर भई हाल बेलायतको स्विन्डनमा बस्दै आएका उनको शनिबार बिहान कोरोना संक्रमणका कारण निधन भएको थियो। बेलायतमा कोरोना भाइरस संक्रमणबाट थप एकजना नेपाली महिलाको निधन भएको छ। पोखरा घर भई हाल सडबरी टाउन बस्ने पुष्पा घलेको कोरोना भाइरसको संक्रमणकै कारण निधन भएको बताइएको छ। यो सँगै बेलायतमा मात्रै कोरोना भाइरस संक्रमणका कारण निधन हुने नेपालीको संख्या 9 जना पुगेको छ। उनी एक केयर होममा काम गर्दै आएकी थिइन्। ज्वरो आउने, खोकी लाग्ने भएपछि घरमै आइसोलेसनमा बसेकी अन्दाजी 39 वर्षीय घले शनिबार अचानक श्वास प्रश्वासमा गाह्रो भएपछि नर्थविक पार्क अस्पतालमा भर्ना भएकी थिइन्। अस्पताल पुर्याएको करिब 4 घण्टापछि घलेको निधन भएको थियो। घलेलाई जाँच गरेपछि कोभिड-19 संक्रमण भएको पुष्टि भएको थियो। स्वर्गीय घले 10 वर्षदेखि श्रीमान र छोरासँग लन्डनको सडबरी टाउनमा बस्दै आएकी थिइन्। छोरा अहिले जम्मा 1 वर्षको मात्रै रहेको खुल्न आएको छ। घलेको निधनसँगै सो घरमा बस्ने परिवारसहित सबैजना आइसोलेसनमा रहेका छन्। घरमा बस्ने अरूको स्वास्थ्य अवस्था सामान्य रहेको पारिवारिक स्रोतले जनाएको छ। त्यस्तै केदार पन्त र मेघबहादुरको पनि कोरोनाका कारण मृत्यु भएको बेलायतबाट नेपाली समुदायका रामशरण सिमखडाले पुष्टि गरेका छन्। त्यसैगरी दुबईमा रूपन्देही घर भएकी 40 वर्षीय बिनु पराजुलीको कोरोना संक्रमणका कारण ज्यान गएको छ। दुबई प्रहरीले मृतक पराजुलीको मृत्युको कारण कोरोना भाइरस उल्लेख गरे पनि अस्पतालले भने नयाँ केस भनेर उल्लेख गरेको छ। नेपाल बाहिर विश्वका विभिन्न देशमा रहेका 706 जनाभन्दा बढी नेपालीहरू कोरोनाबाट संक्रमित भएको आधिकारिक जानकारी खुल्न आएको छ। जानकारीमा नआएकाहरूको सूची आकलन गरिएको भन्दा धेरै हुन सक्ने अनुमान गरिएको छ। सबैभन्दा धेरै नेपालीहरू अमेरिकामा संक्रमित भएको पाइएको छ। त्यसपछि बेलायत, Spain, Germany, Portugal, Australia, Bahrain, Dubai लगायतका देशमा थुप्रै नेपालीहरू कोरोनाबाट संक्रमित भएका छन्। नेपालभित्र भने यो भिडियो तयार पार्दासम्म 14 जनामा कोरोना भाइरसको संक्रमण भएको आधिकारिक पुष्टि भएको छ। संक्रमित 14 जना मध्ये पहिलो संक्रमित चीनबाट आएका विद्यार्थी निको भएर घर फर्किसकेका छन्। संक्रमित मध्ये 13 जना विदेशबाट आएका हुन् भने धनगढीकी एक महिलालाई युएईबाट आएका उनका देवरबाट सरेको थियो। सोमबार अर्थात् नयाँ वर्षको दिन कोरोना देखिएकी 65 वर्षीय महिलालाई कसरी कोरोना सर्यो भन्ने खुलेको छैन। वीरगञ्ज नाकामा चिया पसल गर्ने उनी लकडाउन हुनु अघि चैत 9 गते कैलालीको लम्की गएकी थिइन्। भुरुवामा आफन्त कहाँ बस्न गएकी उनीसहित 17 जनालाई स्थानीय जनप्रतिनिधिले लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखेका थिए। त्यहाँ बसेकाहरूको ऱ्यापिड टेस्ट किटबाट परीक्षण गरिएको थियो र रिपोर्ट नेगेटिभ आएपछि सबैलाई 28 चैतमा घर पठाइएको थियो। संक्रमित देखिएकी महिला पनि भुरुवा स्थित आफन्त कहाँ गएकी थिइन्, तर PCR विधिबाट काठमाडौँमा गरिएको परीक्षणमा उनमा कोरोना संक्रमण भएको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी नयाँ वर्षकै दिन सोमबार नै रौतहट जिल्लामा नयाँ कोरोना भाइरस संक्रमित युवा फेला परेका छन्।
क्वारेन्टाइनमा रहेका एकजना 19 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको हो। संक्रमित युवक लकडाउन भएपछि चैत 16 गते भारतीय सीमाबाट मध्यराती नेपाल प्रवेश गरेका थिए। उनलाई परिवारले घर पस्न नदिएर बाहिरै राखेका थिए। भोलिपल्ट उनलाई क्वारेन्टाइनमा राखिएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 14 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शनिबार मात्रै वीरगञ्जमा 3 जना भारतीय नागरिकमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार राति राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणबाट 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार केही दिन अघि भारतबाट नेपाल आएका 34, 44 र 55 वर्षीय पुरुषमा संक्रमण देखिएको छ। उनीहरूमध्ये एकजना भारतको राजधानी दिल्ली र दुईजना उत्तर प्रदेशबाट आएका थिए। स्वास्थ्य मन्त्रालयद्वारा आयोजित प्रेस ब्रिफिङमा कोरोना संक्रमण पुष्टि भएपछि उनीहरूलाई वीरगञ्ज स्थित नारायणी अस्पतालको आइसोलेसनमा राखेर उपचार भइरहेको जानकारी दिइएको छ। भारतबाट आएका उनीहरू वीरगञ्ज 2 छपकैया स्थित जामे मस्जिदमा बस्दै आएका थिए। उनीहरूसँगै 24 जना भारतीय नेपाल आएको बताइएको छ। अहिले भारतबाट आएका ती 3 जना संक्रमितसँगै आएका अन्य व्यक्तिको खोजी भइरहेको सरकारले बताएको छ। उपचार गराइरहेका सबैको स्वास्थ्य अहिले सामान्य र सुधारोन्मुख रहेको चिकित्सकहरूले बताएका छन्। अहिलेकै जस्तो सुधार हुँदै गए भारतबाट आएका संक्रमित बाहेक अन्य 8 जना अर्को हप्तासम्म सम्भवतः निको हुने चिकित्सकहरूले आशा गरेका छन्। नेपालभित्र सरकारले कोरोना भाइरसको सम्भावित संक्रमण फैलिन नदिन वैशाख 3 गतेसम्म लकडाउन गरेको छ। त्यस्तै वैशाख 18 गतेसम्म सबै अन्तर्राष्ट्रिय उडानहरू बन्द गरिएको छ। उद्धार, मेडिकल लगायत मानवीय सहायता सम्बन्धी चार्टर र कार्गो उडान भने सञ्चालन रहनेछन्। यसअघि सरकारकै मन्त्रीहरूले अवस्था हेरेर लकडाउन बिस्तारै खुकुलो बनाउँदै लगिने बताइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन तत्काल नहट्ने घोषणा गरिसकेका छन्। लकडाउन कति थपिने भन्ने कुरा भने निर्णय भइसकेको छैन। संक्रमण फैलिन नदिन सबै सचेत हुनुपर्ने भन्दै प्रधानमन्त्री ओलीले भारतमा संक्रमण फैलिने क्रम बढिरहेको देख्दा देख्दै लकडाउन खुल्ला गर्ने निर्णय हुन नसक्ने बताएका छन्। सिमानामा अझै कडाई गर्नुपर्ने भन्दै उनले नरम बनेर लापरवाही नगर्न सीमा क्षेत्रका मुख्यमन्त्रीहरूलाई आग्रह गरेका छन्। कोरोना भाइरस कोभिड-19 का कारण विश्वभर मृत्यु हुनेको संख्या यो भिडियो तयार पार्दासम्म 1,14,253 पुगेको छ। संक्रमित हुनेको संख्या 18,53,357 पुगेको छ। संक्रमित मध्ये 4,23,752 जना निको भएर घर फर्किसकेका छन्। मृत्यु हुनेमा सबैभन्दा धेरै अहिले अमेरिकामा रहेका छन्। अमेरिकामा मृतकको संख्या यो भिडियो तयार पार्दासम्म 22,125 पुगेको छ भने संक्रमितको संख्या 5,60,433 पुगेको छ। निको भएर घर फर्कनेको संख्या अमेरिकामा 32,634 रहेको छ। इटलीमा मृतकको संख्या 19,899 पुगेको छ। त्यहाँ संक्रमितको संख्या 1,56,363 रहेको छ। स्पेनमा मृत्यु हुनेको संख्या 17,209 पुगेको छ भने फ्रान्समा 14,393 जनाको मृत्यु भएको छ। त्यसैगरी कोरोनाका कारण 9 जना नेपालीले ज्यान गुमाएको बेलायतमा मृत्यु हुनेको संख्या 10,612 पुगेको छ। जर्मनी, चीन, टर्की, क्यानाडा, नेदरल्यान्ड, स्विजरल्यान्ड लगायतका देश पनि अति प्रभावित देशको सूचीमा रहेका छन्। आजको कोरोना महामारीको क्षति सम्बन्धी पछिल्लो जानकारी यति नै। तपाईहरूलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? कृपया केही सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोला। लकडाउन अवधिभर स्वअनुशासित भएर घरमै बसी कोरोना विरुद्धको यो लडाइँमा सबैले एकअर्कालाई सहयोग गरौँ। धन्यवाद।